Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाको वासिङटन डिसीस्थित एक कार्यक्रममा उपस्थित हुन व्यक्ति कोरोना भाइरसबाट संक्रमित भेटिएका छन्। प्रो इजरायलीहरूको उक्त सम्मेलनमा उपस्थित भएपछि ती दुई व्यक्तिको स्वास्थ्य परीक्षण गर्दा पोजिटिभ भेटिएको हो। तर उक्त कार्यक्रममा अमेरिकी उपराष्ट्रपति माइक पेन्स, विदेश मन्त्री माइक पोम्पेओ लगायतका दर्जनौं प्रभावशाली सांसद सहभागी थिए। अमेरिकन इजरायल पब्लिकन अफेयर्स कमिटीको आयोजनामा उक्त कार्यक्रम भएको थियो। एआइपिएसका अनुसार न्युयोर्कबाट कार्यक्रममा सहभागी हुन आएका कम्तीमा दुई सहभागीमा संक्रमण भेटिएको हो। अधिकारीहरूले न्युयोर्कमा 22 जना संक्रमित भेटिएको बताएका छन्। उक्त कार्यक्रमका आकर्षक व्यक्ति माइक पोम्पेओ लगायतका हाई प्रोफाइल नेता थिए। अमेरिकामा कोरोना भाइरस संक्रमणको समस्यालाई समाधानका लागि उपराष्ट्र माइक पेन्स खटिएका छन्। अमेरिकामा कोरोना भाइरस भेटिएको अवस्थामा स्थानीय स्वास्थ्य अधिकारीहरूलाई जानकारी गराउन आग्रह गरिएको छ। कोरोना भाइरसका कारण विश्वभर 3500 भन्दा धेरैको मृत्यु हुनुका साथै 92 देशका 1 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। साउदी अरबमा शाही परिवारका सत्ता दुरुपयोग गरेको अभियोगमा 3 जना उच्च स्तरीय सदस्य पक्राउ परेका छन्। साउदी नरेश सुल्तानका भाइ Prince Ahmad bin Abdul Aziz Al Saud र भतिज प्रिन्स मोहम्मद बिन नायफसहित 3 जना पक्राउ परेका हुन्। उनीहरूलाई शाही परिवारका सुरक्षा गार्डले पक्राउ गरी हिरासतमा राखेका छन्। साउदी युवराज मोहम्मद बिन सलमानको आदेशमा उनीहरूलाई हिरासतमा राखिएको बताइएको छ। साउदी युवराज सलमान त्यस्ता शासक हुन् जसलाई अमेरिकी पत्रकार जमल खसोगी हत्याको आरोप लागेको छ। चिलीमा संरचनागत असमानताको विरोध गर्दै स्कुले विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। हाई स्कुलका विद्यार्थीहरूले सरकार विरोधी प्रदर्शनको नेतृत्व गरिरहेका छन्। यही साता नयाँ शैक्षिक सत्र सुरु भएपछि स्कुले विद्यार्थीहरू भने प्रदर्शनमा व्यस्त भएका छन्। उनीहरूको प्रदर्शन देशव्यापी बनेको छ। प्रदर्शनको नेतृत्व गर्नेमध्ये एक विद्यार्थी नेता मिया राया जिमेनेजले भने, हामीसँग धेरै आक्रोश र असन्तुष्टि छ। चिलीमा सरकारी र निजी स्कुलको शैक्षिक गुणस्तरमा विद्यमान असमानताको विरोध विद्यार्थीहरूले गरिरहेका छन्। इरानमा कोरोना भाइरसको संक्रमणबाट एक सांसदको मृत्यु भएको छ। शनिबार स्थानीय टेलिभिजनले जनाए अनुसार फतेमेह रहबरको मृत्यु भएको हो। 55 वर्षीय रहबर कोरोना संक्रमित थिइन्। कन्जर्भेटिभ तर्फको सांसद रहबर तेहरानबाट निर्वाचित थिइन्। यसैसँगै उनी कोरोनाबाट मृत्यु हुने दोस्रो इरानी सांसद हुन्। इरानमा सांसद लगायतका 8 जना उच्च स्तरीय व्यक्तित्व संक्रमित थिए। इरानमा कोरोना भाइरसको महामारीका कारण विश्वविद्यालय र स्कुल बन्द गरिएको छ। ब्रिटिस एयरवेजका 2 जना कर्मचारीलाई कोरोना भाइरसको संक्रमण लागेको बताइएको छ। शुक्रबार एयरवेज कम्पनीले विज्ञप्ति निकाल्दै यसको घोषणा गरेको हो। एयरवेज कम्पनीका प्रवक्ताले संक्रमितहरू क्याबिन क्रूका सदस्य नभएको बताएको छ। साथै उनीहरूलाई आइसोलेसनमा राखी अहिले घरमै स्वास्थ्य निगरानीमा गरिएको छ। बेलायतमा कोरोना भाइरस संक्रमितको संख्या 163 पुगेको जनाइएको छ। चीनको पूर्वी प्रान्त फुजियान स्थित एउटा होटल भत्किँदा 70 जना जति मानिस फँसेका छन्। सरकारी अधिकारीहरूका अनुसार शनिबार साँझ छिन्जिया होटल अचानक भत्किएको हो। स्थानीय समयअनुसार 7:30 बजे यस्तो घटना भएको हो, जहाँ 23 जना मानिसको उद्धार भएको छ। 80 वटा कोठा भएको उक्त होटल हालै कोरोना भाइरसका संक्रमितहरूका लागि क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको थियो। पिपल्स डेलीका अनुसार उद्धार कार्य अहिले पनि जारी रहेको छ। इटलीमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 197 पुगेको छ। भाइरसको संक्रमणपछि एकै दिनमा मृत्यु हुनेको संख्या बढेको हो। गत 24 घण्टामा मात्रै 49को मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख गरिएको छ, जसमा संक्रमण हुनेको संख्या अहिलेसम्म 4600 भन्दा बढी पुगेको छ। चीनपछि कोरोनाबाट मृत्यु हुनेको संख्या अधिक हुने देश इटली हो। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी रूपमा कोरोना भाइरसबाट करिब 1 लाख संक्रमित भएको जनाएको छ। भाइरसको कारण 3000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ, जसमध्ये धेरै मृत्यु चीनमा भएको छ। इटालीका अधिकारीहरूले एक विज्ञप्ति मार्फत दैनिक मृत्यु हुनेको संख्या सबैभन्दा बढी पुगेको पुष्टि गरेका छन्। राष्ट्रिय स्वास्थ्य निकायका अनुसार मृत्यु हुनेमा 81 वर्ष उमेरका र अन्य स्वास्थ्य समस्यामा भएका व्यक्तिहरू रहेका छन्। मृत्यु हुनेमध्ये 72% पुरुष रहेका छन्। सरकारका तथ्याङ्क अनुसार कोरोना भाइरस देखिएका 4.25% को मृत्यु भएको पुष्टि भएको छ, जुन विश्वमा उच्च दर हो। यस्तै भाइरसको प्रकोप नियन्त्रण गर्न इटालीमा 10 दिन विद्यालय बन्द गर्ने निर्देशन दिएको छ। इटलीभन्दा बढी कोरोना भाइरस संक्रमितको संख्या चीन, दक्षिण कोरिया र इरानमा मात्र रहेको बताइएको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस एडहानोम घेब्रेयससले भाइरसको संक्रमण गहिरो चिन्ताको विषय भएको भन्दै यसको रोकथामलाई उच्च प्राथमिकतामा राख्न सबै देशहरूलाई अपिल गरेका छन्। कोरोनाको संक्रमणको आशंकामा 4 अधिकृत सहित 2773 न्युयोर्क प्रहरीलाई आइसोलेसनमा राखिएको छ। चीन, इटली, इरान, दक्षिण कोरिया, जापान लगायतका देशबाट फर्किएका प्रहरीहरूलाई आइसोलेसनमा राखिएको हो। अमेरिकाको न्युयोर्क राज्य प्रहरीलाई अहिले स्वास्थ्य विभागले परीक्षण गरिरहेको छ। स्वास्थ्य विभागले उनीहरूलाई 14 दिन अनिवार्य आइसोलेसनमा बस्न भनेको छ। न्युयोर्क राज्यका मेयर बिल ब्लाजियोले पत्रकार सम्मेलन गरी न्युयोर्क सिटीमा कोरोना विरुद्ध लड्न भइरहेका यसबारेमा जानकारी दिएका छन्। ब्लाजियोले न्युयोर्कवासीहरूलाई सामान्य सावधानी अपनाउन, हात धुन, घोक्दा वा हाच्छिउँ गर्दा मुख छोपेर गर्न, बिरामी भएमा घरमै बस्न र लक्षणहरू देखिएमा चिकित्सकको सल्लाह बमोजिम गर्न आग्रह गरेका छन्। यस्तै कोरोना भाइरस संक्रमणका कारण सम्भावित खतरालाई मध्यनजर गर्दै अमेरिकाको क्यालिफोर्निया र मेरील्यान्ड राज्यमा आपतकाल घोषणा गरिएको छ। कोरोनाको संक्रमणबाट हालसम्म अमेरिकामा 17 जनाको मृत्यु भइसकेको छ भने 225 जनाभन्दा बढीमा संक्रमण भेटिएको पुष्टि भएको छ। अमेरिकामा हालसम्म 17 राज्यमा संक्रमण भेटिएको छ। यसैगरी एक महिनाको अवधिमा विभिन्न देशमा अमेरिका आउँदै गरेका 347 जना अमेरिकाको पोर्ट अफ इन्ट्रीबाट फिर्ता पठाइएको छ। 241 जनालाई अमेरिकी विमानस्थल र स्थल सीमाबाट फिर्ता पठाइएको छ भने 106 जनालाई free clearance port of the इन्ट्रीबाट फिर्ता पठाइएको हो। फेब्रुअरी 2 देखि मार्च 3 सम्मको अवधिमा उनीहरूलाई फिर्ता पठाइएको डिपार्टमेन्ट अफ the homeland सेक्युरिटीले जनाएको छ। अमेरिकी राष्ट्रपति चीन र इरानका नागरिकलाई अमेरिकामा प्रवेश प्रतिबन्ध लगाउने घोषणा गरेपछि ती देशका भिसा वाहकहरूलाई फिर्ता पठाइएको हो। शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 8.3 बिलियन डलर आपतकालीन खर्च रकममा हस्ताक्षर गरेका छन्। कोरोना भाइरस संक्रमणका विरुद्ध लड्न उक्त रकम विनियोजन गरेको हो। ट्रम्प प्रशासनले कोरोना भाइरस नियन्त्रणका लागि उपराष्ट्रपति माइक पेन्सलाई प्रमुख नियुक्त गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Kamal Thapa नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र पशुपति शमशेर राणा र डाक्टर प्रकाशचन्द्र लोहनी नेतृत्वमा रहेको राप्रपा संयुक्तबीच शनिबार बेलुका पार्टी एकीकरण गर्ने सहमति भएको छ। थापा, राणा र लोहनीद्वारा हस्ताक्षरित एकीकरण सम्बन्धी आधारपत्रमा तिनैजना अध्यक्ष रहने गरी पार्टी एकीकरण गरिएको छ भने सो पार्टीको चुनाव चिन्ह 6 महिनाभित्र टुङ्गो लगाउने सहमति भएको छ। शनिबार गरिएको 10 बुँदे सहमतिका आधारमा पार्टी एकताको औपचारिक घोषणा फागुन 28 गते गर्ने बताइएको छ। सबै धर्मका बीच सनातन र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुने र सबै पक्षहरूलाई चित्त बुझ्ने सहमति र साझा संस्थाको रूपमा राज संस्था सहितको प्रजातन्त्र एकीकरणपछि राप्रपाको मुख्य नीति र सिद्धान्त हुने सहमतिमा बताइएको छ। 1.5 वर्षभित्र एकीकृत पार्टीको महाधिवेशन गर्ने र त्यति बेलासम्म थापा, राणा र लोहनी तीनजना एकीकृत पार्टीको अध्यक्ष हुने सहमति गरिएको छ। महाधिवेशनसम्म पार्टीको दैनिक कार्य सञ्चालनको लागि 3 अध्यक्ष समेत सदस्य रहने गरी निर्देशन समिति रहने सहमति भएको छ। तिनैजना अध्यक्षको हैसियत र मर्यादा क्रम समान हुने र निर्देशन समिति, केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय कार्य समितिको बैठकको अध्यक्षता आलोपालो गर्ने सहमति गरिएको छ। सम्पूर्ण राजावादीहरूलाई खुसीको खबर, देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने उद्देश्यका साथ तथा सदैव एकताबद्ध रहने प्रणसहित राप्रपा र राप्रपा संयुक्तबीच एकीकरण गर्ने निर्णय गरेका छौँ। एकीकरणको औपचारिक घोषणा सभा फागुन 28 गते हुनेछ। सहमति भएको केही मिनेटमै राप्रपा अध्यक्ष थापाले ट्विटमा उल्लेख गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण फैलिने खतरा रहेकाले यस वर्ष फागु होली पर्व नमनाउन गृह मन्त्रालयले सबै नागरिकलाई आग्रह गरेको छ।
होली मनाउन भिडभाड गर्ने, लोला पानी फ्याँक्ने, रङ अबिर दल्ने गर्दा कोरोना भाइरस कोभिड-19 संक्रमण फैलिन जोखिम बढ्ने भएकाले यसपटक होली नमनाउन गृहले विशेष आग्रह गरेको हो। भिडभाड हुने प्रकृतिको कुनै पनि सभा, सम्मेलन, भेला, कार्यक्रम कोभिड-19 को सम्भावित जोखिमका सन्दर्भमा हाललाई स्थगित गर्न र सन्निकट होलीमा विगतमा जस्तै भिडभाड, भेला जम्मा हुने, लोला पानी फ्याँक्ने, शरीरमा रङ अबिर दल्ने कार्य पनि जोखिमपूर्ण नै हुने हुँदा सो कार्य नगर्न नगराउन हुन आम दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध छ, शनिबार विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले भनेको छ। यस वर्ष फागु पूर्णिमामा सोमबार परेको छ। पहाडी भेगमा सो दिन फागु पर्व मनाउने चलन छ भने तराई भेगमा त्यसको भोलिपल्ट होली मनाउने चलन छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता केदारनाथ शर्माको हस्ताक्षरमा जारी विज्ञप्तिमा कोरोनाको त्रास फैलिएको मौकामा उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने तथा कालोबजारी गरेको पाइएमा तत्काल सम्बन्धित निकायमा खबर गर्न पनि आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ, हर्ष र उल्लासका साथ मनाइने होली फागु हाम्रो घर आँगनमा आएको छ। आपसी सद्भाव र भाइचारा अभिवृद्धि गर्ने पवित्र पर्व होलीको सन्निकट आउँदै गर्दा विधव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण र सो संक्रमणबाट नेपाल समेत उच्च जोखिममा रहेकाले विशेष सतर्कता अपनाउन विधि स्वास्थ्य संगठनबाट प्रवाहित सन्देशका सन्दर्भमा अवगत नै छ। विशेष गरी ज्वरो आउने, सुक्खा खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या आउने कोभिड-19 का लक्षणहरू रहेका छन्। यो रोगको उच्च जोखिमका बावजुद यसको छिटो पहिचान तथा संक्रमण व्यक्तिहरू तथा घर परिवार एवं समुदायले सावधानीका उपायहरू अवलम्बन गरेमा यसको प्रसार रोक्न सकिने वृत्तान्त स्थापित भइसकेको छ। देशको सीमा नाका र अन्तर्राष्ट्रिय आवत जावत केन्द्रहरूमा प्रभावकारी स्वास्थ्य परीक्षण, रोगको निगरानी, अस्पतालको पूर्व तयारी लगायतको यसको रोकथामका लागि गरिने विविध गतिविधिहरू नेपाल सरकारले प्राथमिकताका साथ कार्यान्वयन गरेको छ। हाल नेपालमा कोभिड-19 संक्रमण भएका व्यक्तिहरू पत्ता लागेका छैनन् र यसको प्रसार समुदायमा भएको अवस्था पनि छैन। यस सम्बन्धमा उत्पन्न गरिएका विभिन्न प्रकारका हल्ला र प्रचारबाजीका पछाडि नलागी कोभिड-19 को लक्षण तथा सर्ने तरिका र बच्ने उपायका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदान गर्दै आएका सूचनाद्वारा आम नागरिकमा सचेतना फैलाउने तथा सजगता अपनाउने कार्यमा सबैको सहयोगको अपेक्षा गरिएको छ। कोभिड-19 का सन्दर्भमा हाल फैलिएको भन्ने अनावश्यक भ्रममा परी उपभोग्य वस्तुको खरिद र भण्डारणमा कुनै पनि प्रकारको हतार नगर्न, कहीँ कतै कालोबजारी, मूल्यवृद्धि र कृत्रिम अभाव भए गरेको पाइएमा तत्काल सम्बन्धित निकायमा खबर गर्न हार्दिक अपिल गर्दछौँ। यसै सन्दर्भमा सार्वजनिक संरचना, सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई सत्य र तथ्यपरक सूचना मात्र प्रवाह गरी जनमानसमा त्रासदीपूर्ण अवस्था सिर्जना हुन नदिन पनि अपिल गरिन्छ। साथै बढी भिडभाड हुने प्रकृतिको कुनै पनि सभा, सम्मेलन, भेला, कार्यक्रम कोभिड-19 को सम्भावित जोखिमको सन्दर्भमा हाललाई स्थगित गर्न र सन्निकट होलीमा विगतमा जस्तै भिडभाड र भेला जम्मा हुने, लोला पानी फ्याँक्ने, शरीरमा रङ अबिर दल्ने कार्य पनि जोखिमपूर्ण नै हुने हुँदा सो कार्य नगर्न नगराउनु हुन आम दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। आम नागरिकको समन्वय, सहयोग, संलग्नतामा कोभिड-19 को संक्रमणलाई नेपाल प्रवेशमा रोकथाम गर्न भने सकिन्छ र नेपाल सरकार यसको रोकथामको लागि हरेक उपायको अवलम्बन र गर्न प्रतिबद्धता छ, विज्ञप्तिमा भनिएको छ। साथै कोरोनाको भ्रममा परेर दैनिक उपभोग्य वस्तु एवं खाद्य पदार्थ भण्डारण नगर्न पनि गृहले अनुरोध गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण कोरियाले नेपाली कामदारको कोटा घटाएको छ। आगामी वर्ष दक्षिण कोरियाले 5700 जना मात्रै कामदार लैजाने भएको हो। एचआरडी कोरियाका प्रतिनिधि र वैदेशिक रोजगार विभागबीच शुक्रबार भएको छलफलमा दक्षिण कोरियाले श्रमिकको कोटा घटाएको जानकारी गराएको हो। आगामी वर्ष कृषि क्षेत्रमा कामदार नलैजान पनि कोरियाले जानकारी गराएको छ। तर यसअघि नै भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेका श्रमिकहरू भने जान पाउनेछन्। गत वर्ष नेपाली श्रमिकका लागि 10,050 जनाको कोटा तोकिएको थियो। त्यसमध्ये कृषि क्षेत्रमा 3,000 र औद्योगिक क्षेत्रमा 7,050 जनाको कोटा तोकिएको थियो।
दक्षिण कोरियाले सन् 2008बाट इपिएस भाषा परीक्षा लिएर नेपाली श्रमिक लैजान थालेको हो। पहिलो वर्ष 2814 जना दक्षिण कोरिया पुगेका थिए। 2009मा भाषा परीक्षा सञ्चालन भएन। त्यस वर्ष अघिल्लो वर्ष परीक्षा दिएका 1911 जना दक्षिण कोरिया उडेका थिए। त्यसपछि नियमित भाषा परीक्षा सञ्चालन गरेको कोरियाले सन् 2012मा भने परीक्षा लिएन। त्यसपछि नियमित नेपाली श्रमिक भाषा परीक्षा सञ्चालन गरेर लैजाँदै आएको छ। इपिएस लागू भएपछि 63,000 भन्दा बढी नेपाली रोजगारीका लागि कोरिया पुगेका छन्। हाल करिब 40,000 जति कार्यरत रहेको इपिएस शाखाका निर्देशक कृष्ण प्रसाद खनालले जानकारी दिए। यसैबीच दक्षिण कोरिया जाने श्रमिकका लागि पनि यो वर्षदेखि बायोमेट्रिक सुरु हुने भएको छ। अब इपिएस भाषा परीक्षामा सहभागी हुने पहिल्यै बायोमेट्रिक परीक्षण गरिनेछ। यसका लागि हरेक परीक्षा सेन्टरमा बायोमेट्रिक परीक्षाको व्यवस्था गरिने निर्देशक खनालले बताए। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूको सिप परीक्षण गर्ने बेलामा पनि बायोमेट्रिक जाँच गरिनेछ। यी सबै प्रक्रिया पुरा भएपछि कोरिया उड्ने बेलामा पनि बायोमेट्रिक म्याचिङ गराइने खनालले जानकारी दिए। यसले नक्कली परीक्षार्थीको सङ्ख्या शून्य हुने कोरियाको विश्वास छ। एचआरडी कोरियाको प्रस्तावमा बायोमेट्रिक लागू गर्न लागि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए। यस्तै सबै प्रक्रिया पुरा गरे पनि कोरोनाको त्रासका कारण दक्षिण कोरिया जान नपाएको श्रमिकको उडान थप 15 दिनपछि धकेलिएको छ। शुक्रबार भएको छलफलले अझै 15 दिन कोरियामा श्रमिक नपठाउने निर्णय गरेको महानिर्देशक दाहालले बताए। यसरी उड्न लागेका कतिपय श्रमिकको भिसा सकिन लागेको इपिएस शाखाले जनाएको छ। उनीहरूको भिसा सकिन लागेको बारे नेपाल स्थित दक्षिण कोरियाली दूतावासलाई पत्र लेख्ने तयारी भएको छ। श्रमिकको भिसा सकिन लागेको जानकारी गराउँदै भिसाको म्याद थप गर्न पत्रचार गरिने महानिर्देशक दाहालले बताए। रोस्टरमा रहेका श्रमिकको कोरिया उडानपछि धकेलिए पनि समस्या नहुने इपिएस शाखाले जनाएको छ।